ल साथीहरू हेर्नुहोस् त, पर बाँसघारीको छेउमा चाहिँ पुरा छाँगा जस्तै छ। यो चाहिँ बर्खा मासमा माथितिरबाट आउने नालीहरूको पानी हो। यो चाहिँ माथिल्लो भेगबाट 18, 10, 16तिरबाट चाहिँ पानी जम्मा भएर चाहिँ यसरी आएर चाहिँ पुरा झर्ना हुन्छ। ल हेर्नु त है, कस्तो झर्ना भएको छ देख्नुभयो त है। यो बर्खाभरि मात्रै पानी आइन्छ, फेरि पानी एक साता जति दुई साता जति आएन भने चाहिँ पुरै बन्द हुन्छ। ल हेर्नुहोस्, यो वरिपरि भएको बाँसघारीहरू हेर्नु त है, बर्खा मास छ, त्यही भएर चाहिँ पुरा हरियाली न हरियाली छ। बाँसघारी नै बाँसघारी, बाँसघारी नै बाँसघारी छ, त्यही भएर चाहिँ एकदम हरियाली नै हरियाली छ। ल हेर्नुहोस् त, यहीँ यहाँ सुनखरी फल्छ है भनेर लगाएको रहेछ यहाँनिर, देख्नुभयो त है। ए यो परतिर देखिँदै गर्दा पुरा घोपा क्याम्पको क्वार्टरहरू हो। यहाँदेखि हिँड्दै हिँड्दै गयो भने चाहिँ घोपा क्याम्पमा पुगिन्छ, ठ्याक्क अस्पताल पनि पुगिन्छ सर्टकट बाटो। यो अस्पतालतिर जाने सर्टकट बाटो हो भने यहाँदेखि यता चाहिँ यो तिनकुनेतिर जाने सर्टकट बाटो। उता कालो र मुस्लो भएर चाहिँ आउँदैछ, पानी आउँछ कि क्या जस्तो छ, कालो र मुस्लो भएर। आज चाहिँ 1 बजिसक्यो, बिहानसम्म चाहिँ रातभरि, अनि बिहान एकछिन पानी पऱ्यो, अनि अहिले चाहिँ म पानी पर्दैन है भनेर यसरी वन जङ्गलतिर घुम्न हिँडेको साथीहरू। यस्तो हरियाली चाहिँ मलाई साह्रै मनपर्छ, त्यही भएर चाहिँ म यसरी चाहिँ डुलिहिँड्छु बेला बेलामै। देख्नुभयो त है, चराहरू पनि कति कता छ, chip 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 गर्दै। यतातिर पनि वन जङ्गलै छ भनौँ न, वन जङ्गलै हो त्यो पनि, ठुलो वन जङ्गल छैन, सानो वन जङ्गल हो। र वन जङ्गलै देखिन्छ, बडा बडा रुखहरू छ हेर्नु त, कत्रो कत्रो रुख थियो क्या पहिले त्यता धरानमा पुरै जङ्गल थियो नि त। अनि धरानमा चाहिँ आराहरू काट्ने भएर त्यो धरानबाट आरा काटेको हुनाले नै नाम धरान धरान भयो क्या। यताको पुरा जङ्गलको चाहिँ धरान थापेर आरा काटेर चाहिँ सकेर यता तल तल मात्रै छ चारकोसे झाडी जङ्गल हो। आज रातभरिको पानीले पुरा हाल हाल बनाएको रहेछ, रोड त पुरै हालै हाल बनाएको रहेछ। हेर्नु त है। ल हेर्नुहोस् यहाँ कस्तो मजाले केरा फलेको रहेछ यहाँनिर, केरा देख्नुभयो है। रुखहरू बडा बडा, ल हेर्नुहोस् सिरिसको रुखहरू, ल हेर्नुहोस् यतातिरको रुख बिरुवा हेर्नुहोस् कस्तो दामी दामी रुख बिरुवा भएको छ क्या। ल हेर्नुहोस् त अहिले यो कस्तो हरियाली छ, राम्रो न राम्रो छ। परतिर चराचुरुङ्गीहरू पनि धेरै हुन्छ, यतातिर विभिन्न प्रकारको चराहरू हुन्छ। ल हेर्नुहोस् त, देखिँदैन चराहरू चाहिँ, मेरो आँखाले मात्रै देखिन्छ। यस्तो रमाइलो छ यहाँ तलतिर कस्तो चरा कराउँदैछ। साथीहरू अहिले चाहिँ पानी पो छिटाउनु लाग्यो त, फुस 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 फुसै पानी आयो। आज रातभरि पनि झरी परेको थियो भने अहिले बिहान पनि अब झरी पर्न अघितिर चाहिँ पानी आउँदैन, अब बेलुका बेलुका अब 1 बजे पछाडितिर चाहिँ अब झरी पर्ला जस्तो छ, अलिअलि पानी छिटाउनु लाग्यो। चराहरू कति धेरै छ यसले, यो चराले चाहिँ बच्चा निकालेछ कारण यता यता डुलिँदैछ काली नै चिङ चिङ गर्दै। ओहो हो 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 हो, पानी आएको बेला धर पानी आएको बेलामा चाहिँ बिजोग हुन्छ, हिँड्न सकिँदैन। अहिले पानी रहेको छ र यो बाटो हिँड्न चाहिँ साह्रै मजा छ कि, एकदम हरियाली चराचुरुङ्गी सहित पुरा एक प्रकारको चाहिँ मिठो आवाज आउँछ क्या जङ्गलतिर चाहिँ। अनि जङ्गलको यो झारपात रुख बिरुवाहरूको सुगन्धहरू त्यस्तै आउँछ, अनि साह्रो रमाइलो लाग्छ मलाई। ल यहाँ कत्रो भमरा, यहाँ त साथीहरू भमरा, ए भमरा देख्यो साथीहरू, ए ओ भमरा उड्यो उड्यो, कत्रो भमरा थियो उड्यो, मैले छोइदिएको त उड्यो उड्यो, भमरा उडेर भाग्यो, मैले छोइदिएको भाग्यो। साथीहरू उता कस्तो पुतली उड्दैछ हेर्नु त। ओ म नजिक नजिक लगेर देखाउनु खोज्दैछु, हेर्नु त। ओ उता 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 भाग्दैछु, दुईवटा क्या भाले र पोथी। ओ गयो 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 गयो, ए देख्नु है, गयो गयो भो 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 गयो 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 गयो, यता आइसक्यो। ल हेर्नुहोस्, ए ए ल हेर्नु, ए दुईवटा भाले र पुतली हो क्या यो। यसरी उड्दैछ यिनीहरूले चाहिँ। यो यिनीहरूको ब्रिडिङ टाइम होला, ब्रिडिङ टाइम होला। अनि तिनीहरूले चाहिँ ब्रिडिङ टाइम यस्तो गरेको होला। गयो अँधेरोमा छलिएर गयो, रुखमा गयो। दाउरा लिएर आउनुभयो? ए, पाउँछ, अचेल पनि निङ्ग्रो पाइन्छ दिदी? ए, हजुर। साथीहरू, तल्लो भेगतिर स्वाँ गर्दैछ हो, पक्का पनि पानी आएको होला तल्लोपट्टि मधेसतिरबाट। हेर्नु त उतै, ओहो गाँठे, पक्का पनि पानी नै हो त्यो। गुवा गरेर छिटो छिटो निक्लिनुपर्छ गाँठे हो। ओहो, त्यो त पक्का पनि पानी नै हो। घुम्न निक्लिँदा हो पानीले गोद्ने भयो गाँठे हो, पानीले गोद्ने भयो। ल साथी हो, घुम्न निक्ल्यो यता तलबाट चाहिँ ठुलो न ठुलो पानी स्वाँ गर्न थालिसक्यो। पानी चाहिँ आउला जस्तै छ। अब छिटो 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 चाहिँ हिँड्नु पर्ला जस्तो छ। पानी आयो जस्तो छ तलबाट, गुवा गरेछ यो साइडतिर चाहिँ पक्का पनि पानी नै होला। यता चाहिँ अलिअलि छिटाइराखेको छ। मेरो विचारमा चाहिँ पानी नै आएको होला जस्तो छ। पुरा हिलो रहेछ गाँठो, बाटो त उता जानै नसकिने रहेछ क्या हो। पुरा हिलो हिलो रहेछ, पुरा हिलो। यो भेगपट्टि गुवा गरेछ साथीहरू। पुरा यहाँ ट्र्याक्टरहरू हिँडेर पुरा हिलो हिलो बनाएको छ बाटो त। अब पानी रह्यो भरे नै हिँड्न खोजेको त गाँठो, अँधेरो न अँधेरो, कालो र मुस्लो, अहिले नै पानी पर्ला जस्तै भइसक्यो गाँठो। ए पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको गाँठो। पानी पऱ्यो भने त गाँठो छाताले पनि काम गर्दैन, केहीले काम गर्दैन, बर्बाद पार्छ नि हौ गाँठो, बर्बाद पार्छ। ओहो हो हो, बाटो त पुरा जखम रहेछ नि हौ। मेरो त फेरि चिप्लिने खालको चप्पल छ गाँठो, खतरा रहेछ नि गाँठो। बाटो त यताबाट त बाटो त खतरा रहेछ नि हौ। ओहो हो, बाटो त बहुत जखमको रहेछ। अब यता पनि यता छेउपट्टि आएर चाहिँ हिँड्नु पर्ला जस्तो है। टाढै यत्रो ठुलो छ, गुवा नै गरेको गरेको छ साथीहरू। त्यो त पानी नै होला पक्का पनि मेरो विचारमा, त्यस्तै लाग्यो मलाई त, पानी नै होला गाँठो, त्यस्तै लाग्यो मलाई। ल हेर्नु त, त्यही भागतिर गुवा गर्दैछ, पानी नै हो पक्का पनि त्यो। पानी पऱ्यो भने त उता लाग्ने घरहरू पनि छैन त गाँठो, यता त जङ्गल हो नि त, छैन केही छैन गाँठो। अलिक छिटो छिटो हिँडेर पल्लो छेउमा पुगिहाल्नु पऱ्यो कि क्या हो। मुसलधारे पानी आयो भने त खतम छ नि गाँठो, खत्तम छ मुसलधारे पानी आयो भने त। आहा, कस्तो राम्रो रुख बिरुवाहरू देखिँदैछ साथीहरू। ट्याक्क घाम लाग्दिएको भए त झन् कस्तो राम्रो देखिन्थ्यो होला, घाम लागेको छैन त्यो देखिँदैछ पुरा घाम लागिरहेको छ।
ल हेर्नुहोस्, घनघोर जङ्गल चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् है, पुरा हरियाली हरियाली हरियाली, कालो मुस्लो कालो मुस्लो भएर चाहिँ जङ्गलहरू यस्तो देखिन्छ साथीहरू। ल हेर्नुहोस् है, ए देख्नुभयो है, यस्तो छ जङ्गल। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, वन जङ्गल चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् त है साथीहरू, ए यो जङ्गलको छेउमा चाहिँ यसरी बाटो छ। बाटो हेर्दा चाहिँ यस्तो देखिन्छ, छेउछाउमा चाहिँ पुरा झाडी छ। अनि कोही कोही चाहिँ ठुलो ठुलो बुढा बुढा रुख छ भने कोही चाहिँ झाडी मात्रै छ। ल हेर्नुहोस्, यहाँ अब फागुन चैततिर यता पुरा पात झरेर फुस्रै फुस्रो फुस्रो हुन्छ। यो सबै सुकेर पुरै फुस्रो हुन्छ भने अहिले चाहिँ यस्तो दामी हरियाली भएको छ कि यस्तो दामी हरियाली। ल हेर्नुहोस्, यो असारेको बोट हो, यो चाहिँ फल्छ, यो फल्छ नि, यसलाई यो मसलाको रूपमा पनि खाने गर्छ। यो असारेको बोटलाई कडी पत्ता पनि भनेर भन्छ यसलाई। ल हेर्नुहोस्, यो रुखमा हेर्नु त कति लहरा यहाँ माथिसम्म पुगेको छ, आधी बिचसम्म पुगिसकेको रहेछ। रुखमा हेर्नु त लहरा, बर्खा मासमा यसरी चाहिँ लहरा जान्छ है, देख्नुभयो त है। ए यसरी जान्छ। ऊ परको रुखमा पनि त्यस्तै झेलिएको रहेछ। आमामामा, कम चराहरू कराउँछन् यता। अहिले चाहिँ चरा कराउने टाइम हो के अरे, ठ्याक्क चरा कराउने टाइममा आइपुगेको छु कि म। यतातिर कम कराएको छैन, यो रुखैभरि कराएको छ यो चराहरू चाहिँ। सब माथि रुखमा टुप्पी टुप्पीमा पुगेर चाहिँ कराउँदैछ क्या चराहरू चाहिँ। सबै यो कराउने चरा चाहिँ के भन्छ, बगाले भ्याकुरा रहेछ। सबै यहाँ माथि रुखमा टुप्पीमा धेरै भेला भएर माथि चढेर कराउँदैछ यो बगाले। म तपाईँहरूलाई देखाउँछु त यहाँ माथि, तर देखिँदैन क्या, त्यो कराएको मात्रै सुनिन्छ। रुख चाहिँ यति ठुलो ठुलो छ, कराएको मात्रै सुनिन्छ क्या। तपाईँहरूलाई म देखाउँछु है त। ल नि, यो बगाले भ्याकुरा चाहिँ रुखको टुप्पीमा कराउँछ, यो टुप्पीमा, यो माथि यसको टुप्पीमा गएर कराइराखेको छ। हेर त रुख बिरुवामा यस्तो मजाको झारहरू पलाउँछ कि कति रमाइलो लाग्छ मलाई यो रुखको झारहरू यसरी पलाएको देख्दाखेरि। यहाँ चाहिँ माथिसम्म पलाएको छ, उज्यालो छैन, घाम लागेको छैन, त्यही भएर देखिँदैन क्या। माथि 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 नैसम्म पलाएको छ क्या, सबै हाँगा बिगामा सबैमा पलाएको छ। यसरी फेददेखि गएको उहीँसम्म छ। आमामा, कति धेरै कराएको घाँट्यो, के कराउँछ घाँट्यो। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् है, यस्तो छ बाटो। यो बाटो खास मैले मन पराउनुको कारण चाहिँ हरियाली वन जङ्गल छ नि त, अनि सुनसान छ, चराचुरुङ्गीहरू कराउँछ, हरियो रुखपातहरू हेर्न पाइन्छ। अनि यो चाहिँ साह्रै मलाई मजा लाग्छ क्या। अनि त्यही भएर बेला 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 बेलामा त म यो बाटो हिँडी पनि राख्छु, आइ पनि राख्छु, अनि यसरी भिडियोहरू पनि बनाउने गर्छु क्या। मलाई साह्रै मनपर्छ क्या यस्तो यस्तो रुख बिरुवाहरू हरियालीहरू।
साह्रै रमाइलो छ हेर्नु त। यहाँ चाहिँ रोड आइपुग्यो, रोड आइपुग्यो। ल हेर्नुहोस् यहाँ पर हेर्नु त, शिरीषको रुख उहिले जमानामा रोपेको शिरीषको रुख होला है, कस्तो राम्रो छ। शिरीषको फेदमा चाहिँ पुरा अँध्यारो न अँध्यारो छ। अनि यता पनि हेर्दै कस्तो जङ्गल छ क्या, कस्तो रमाइलो जङ्गल। हेर्नु त यो जङ्गलहरू साह्रै मनपर्छ मलाई। ल हेर्नुहोस् जङ्गल। ल यसरी कस्तो खालको चरा कराउँदैछ। यहाँनिर चाहिँ कराउँदैछ यो बोटनिर चाहिँ यो धनेश चरा क्या, यो पिपलको रुखमा चाहिँ कराउँदैछ यो धनेश चरा। कति दुई चारवटा छ है, कतिवटा छ भने कराउँदैछ। हो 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 बेन्जिन बर्नली ख यहाँ माथि चाहिँ खेल हुँदैछ कि क्या हो, खेलकुद हुँदैछ कि क्या हो माथि। एक नम्बर चौरमा चाहिँ त्यस्तै छ त आवाज त। यहाँ रहेछ धनेश चरा, यहाँ रहेछ, यहीँ कराउँदैछ यो धनेश चरा। हेर्नुहोस् साथी, म चाहिँ अब क्याम्पभित्र छिरिसकेँ। क्याम्पभित्र नि यस्तो ठुलो ठुलो बर पिपरहरू छ, रुख बिरुवाहरू छ, अनि साह्रै राम्रो देखिन्छ। यो बाटो भयो भने चाहिँ पर गेट छ, गेटबाट निक्लिएर गयो भने चाहिँ रेलवे चोकतिर जाने बाटो छ। ओ पल्लो छेउबाट एउटा गेट छ। बेलुका राति चाहिँ त्यो गेट चाहिँ बन्द हुन्छ, दिउँसो चाहिँ खुल्लिराखेको हुन्छ। रेलवे भेगतिर जान्छ यतातिर रमितिर माथि चाहिँ घाँस पुरा मिसिन लाएर चाहिँ काटिरहेको राखेको रहेछ माथि। घाँस चाहिँ मजाले माथि मिसिन चाहिँ बजिराखेको छ, मिसिन माथि मिसिन लागिरहेको छ ट्याङ ट्याङ गर्दै आवाज आइरहेको छ। कि मच्छीले टोक्यो क्या हो माथि, मच्छीले टोके जस्तो छ त हौ खुट्टामा त पुरै। माथिसम्म चाहिँ पुग्नु पऱ्यो भनेको। ल हेर्नुहोस् हरियाली छ एकदम हरियाली, कति रमाइलो देखिन्छ। हरियाली हुँदाखेरि चाहिँ जे चिज पनि राम्रो क्या। ल हेर्नुहोस् राम्रो नराम्रो देखिएको छ। पुरा यहाँ त यही सफा गरेर चाहिँ यही रुखहरूको छेउछाउतिरको पुरा सफा गरेर चाहिँ घाँस चाहिँ मिसिन लाएर काटेर चाहिँ पुरा यताबाट चाहिँ गोल्फ खेल्ने ठाउँतिर जान्छ। यो बाटो भएर चाहिँ गोल्फ खेल्न जान्छ। यो बाटो चाहिँ ट्याक्क लाएर यो मोटर बाइक गयो नि, त्यो बाटोतिर चाहिँ गोल्फ खेल्न जान्छ मान्छेहरू। गोल्फ यो बाटो भएरै ट्याक्क। त्यो दाइले साइकल चाहिँ माथि पुऱ्याएर आयो, अनि यहाँदेखि काट्दै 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 चाहिँ जाने रहेछ। यहाँनिर छ मिसिन, यहाँनिर यही मिसिनले काट्ने रहेछ। ट्याङ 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 गर्दै काट्ने रहेछ। ओ पर चाहिँ क्रिकेट खेल्दै रहेछ, क्रिकेट खेलिराखेको रहेछ तल चाहिँ क्रिकेट। यही दाइले च्याक्क सफा गरेर काट्ने रहेछ यही दाइले। त्यो स्वामीको रुख थियो, काटेर ठुट्टे ठुटे भएछ अहिले त, पुरै ठुटे ठुटे भएको रहेछ क्या अहिले। त्यो स्वामीको रुख पुरा ठुटे भएको रहेछ यो। ओ काट्न थाल्यो, आयो आवाज गुवा। त्यो दाइले साइकल यहीँ लिएर राखेकै, ट्याक्क यहाँ साइकल राखेर अनि फेरि गएँ, तलतिरै काट्न गएँ। आवाज आयो ठुलो न ठुलो आयो आवाज, देख्नुभयो त आवाज। यो यता रुख बिरुवाहरू चाहिँ धेरै लगाएको छ क्या, हरियो हरियो छ, बर्खा हिउँदमै हरियो हुन्छ यता चाहिँ। यो रुख बिरुवाहरू धेरै लगाएको हुनाले यस्तो देखिन्छ हरियो न हरियो, पुरा रमाइलो हेर्नु त रुख बिरुवाहरू कस्तो राम्रो छ। यो रुख बिरुवामा हेर्नु त ऐजिरो प्रकारको एक खालको सोत्तर पलाएकै यहाँनिर देख्नुभयो त कस्तो दामी देखिन्छ पुरा। यो ब्रिटिसको पालाको घरहरू हो, यो सानो देखिँदैछ नि, यो सानो देखिएकोहरू सबै ब्रिटिसको पालाको घरहरू। यो देखिँदै गरेको जति सबै ब्रिटिसको पालाको घर। आहा, यहाँ त कति धेरै रहेछ। यो रुखमा त यो सोत्तर प्रजातिको बिरुवा धेरै रहेछ, धेरै धेरै देखिँदैछ, पुरै धेरै रहेछ यहाँ। अह, बाँदरहरू त हेर्नु साथीहरू, कति छ बाँदर, कुद्यो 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 बाँदर। ल ल ल, ओ ओ बाँदर, ओ बाँदर, ओ बाँदर, ओ बाँदर, चढ चढ रुखतिर बाँदरहरू पुरै भाग्यो। ऊ टुप्पीमा गयो हेर्नु त, ओ एउटा त्यहाँ टुप्पीमा गयो। ए ल ल ल हेर्नु, ल अँ ल हेर्नु, आहा बलिष्ठै हुँ बलिष्ठै हुँ भन्ने देखाएको, मलाई देखाएको क्या, तैँले मलाई केही गर्नु सक्दैनस् भन्दै चाहिँ त्यसले चाहिँ त्यसो गरेकै पुरा पुरा यो रुखतिर चाहिँ पस्यो। अब यो बरको रुख रहेछ यो, ठुलो न ठुलो, त्यहीको बरको रुखतिर चाहिँ चढ्यो, सबै बरको रुखतिर चढ्यो पुरा। ल हेर्नुहोस् है, ल ए ल कति राम्रो देख्यो पारे। ओ पर घरहरू कस्तो राम्रो देख्यो। ल हेर्नुहोस् है, ल आहा, यहाँ ट्र्याक्टरमा चाहिँ फोहोर सङ्कलन हुँदै रहेछ। ल ए ल ज्वाइँ ड्युटीमा? ए ल ल ल, यस्तो कुकुरहरू चाहिँ यता डराउनुपर्छ साथीहरू, यस्तो छेउछाउमा भेटेको कुकुरहरू चाहिँ मान्छे टोक्न सक्छ, त्यस कारण चाहिँ डराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त है कति राम्रो चौर छ। ल हेर्नुहोस् है, देख्नुभयो त है चौरी कति राम्रो चौर छ है। ल हेर्नुहोस् है, राम्रो न राम्रो चौरी। अब यहाँदेखि माथितिर पुग्यो भने त्यो माथि एकजना सिस्टर जाँदैछ नि, त्यो गेटदेखि उता छिरेपछि चाहिँ अस्पताल एरिया आउँछ, अस्पतालै अस्पताल अस्पतालै अस्पताल हुन्छ। यो पनि पुरा ब्रिटिसको पालाको घरहरू हो, यो पुरै देखिने गरेको सानो घरहरू छ नि, यो पुरै ब्रिटिसको पालाको घरहरू। यो यतादेखि आउँछ ऊ माथितिर देखेको नि सबै ब्रिटिसको पालाको सानो सानो घर देखेको जति सबै ब्रिटिसको पालाको घरहरू। तर म त्यता चाहिँ अब जाँदिनँ, अब यता पश्चिमतर्फ लाग्छु, पश्चिमतर्फ लाग्छु। ल हेर्नुहोस् यहाँ सानो सानो खालको एक प्रजातिको बाँस हो यो, यो बाँस एक प्रजातिको यो बाँस हो यो। यहाँ हेर्नु त है बाँस यस्तो छ बाँस। ल अर्को सिस्टर पनि जाँदैछ नि, अब ड्युटी जाने बेला भयो होला, 2 बज्न लाग्यो, 2 बजे अब ड्युटी चेन्ज हुन्छ, त्यही भएर चाहिँ ड्युटी जानुभएको जस्तो छ। ल अब चाहिँ म यता पूर्वतर्फ लाग्छु, ए पश्चिमतर्फ। ल हेर्नुहोस् है, यो क्याम्पभित्र नआएको पनि धेरै भएको रहेछ, गाँठो थुप्रै भएको रहेछ म नआएको। तल तलसम्म चाहिँ आउँथ्यो नि, यता चाहिँ आएको थिइनँ कि, यता नआएको चाहिँ थुप्रै भइसकेको रहेछ, थुप्रै भइसकेको रहेछ यता नआएको, थुप्रै भएको रहेछ नआएको चाहिँ। ल हेर्नुहोस्, यो एक प्रकारको फुल हो यो, कस्तो राम्रो फुल छ, फुलेर पनि कोही झरिसकेको रहेछ है। यहाँ चाहिँ यस्तो छ देख्नुभयो। यो तल्लो घर पनि पहिला ब्रिटिसको पालाकै घर रहेछ क्या, पुरा सानो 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 छ क्या, यो सानो सानो जति चाहिँ सबै ब्रिटिसको पालाको घरहरू हो। आहा, यो सानो खालको लिची कति धेरै फलेको रहेछ यहाँ माथिपट्टि, यहाँ नै त तपाईँहरूलाई म देखाएको छु नि त, कति धेरै फलेको रहेछ हेर्नु सानो खालको लिची। यो।
पुरा पहिले ब्रिटिसको पालामा लाहुरेहरू बस्ने घरहरू यो पहिले यो सानो जति सबै हो। अब चाहिँ म दक्षिणपट्टि लागेँ, फन्को यता घुमेर चाहिँ दक्षिणतिर लागेँ, तलको रोड पुगेपछि पश्चिमतिर लाग्छु म। अहिले चाहिँ दक्षिण भेगतिर चाहिँ म लाग्दैछु। अब यो चाहिँ अब मेन रोड हो, त्यही भएर चाहिँ गाडीहरू थुप्रो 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 हिँडिराखेको छ गाडीहरू चाहिँ यो ठाउँमा। ए निकै बाक्लै पो हिँड्छ त घरिघरि त, निकै बाक्लै हिँड्छ क्या गाडीहरू यो ठाउँमा बाक्लै हिँड्छ। अब यहाँदेखि यता गएर एक नम्बरे चौरीतिर जानु परेको छु। यहाँ आइसकेपछि एक नम्बरे चौरीतिर आएन भने चाहिँ मजै हुँदैन क्या, त्यसकारण एक नम्बरे चौरीतिर पनि स्वाट्ट निक्लिन्छु। अनि त्यता क्रिकेट खेलेको रमित हेरेर अनि त्यसपछि चाहिँ अनि घर फर्किन्छु म क्रिकेट खेलेको हेरेर। हेर्नुहोस् त, बोट बिरुवा चाहिँ धेरै लगाएर वन जङ्गल जस्तै छ क्या, पुरै रमाइलो वन जङ्गल जस्तै छ। ओ पर चाहिँ मन्दिर पनि छ, पल्लो छेउमा चाहिँ मन्दिर छ। ओ पर मान्छे हिँड्दै गरेको देखेको थिएँ, तलतिर गयो भने चाहिँ उता एक नम्बर चौरतिर गइन्छ। ठ्याक्क एक नम्बर चौरमा क्रिकेट खेलेको हेरिन्छ 5-10 मिनट बसेर, त्यसपछि चाहिँ फनक्क फर्केर घर गइन्छ। घर देख्नु त यो सबै ब्रिटिसको पालाको घरहरू छ। यो सानो जति चाहिँ पुरै ब्रिटिसको पालाको घरहरू। यहाँ तल्लोपट्टि पनि छ ब्रिटिसकै पालाको घरहरू त, यो तल्लो भेगको पनि हो। हो क्रिकेट त खेल्न छोडिसकेछ क्या हो, अघि त थुप्रो खेल्दै थियो क्रिकेट यहाँनिर। ल हेर्नुहोस् कत्रो वन जङ्गल आएको छ त्यहाँ, पुरा यस्तो छ वन जङ्गल आएको छ, हरियाली न हरियाली छ हेर्नु त। अस्ति नै म यता आउँदा बाँदरै बाँदर थियो भने आजकल चाहिँ बाँदर ऊ माथिल्लो छेउमा पुगिसकेको थियो। अस्तितिर म हिउँदोतिर आउँदा चाहिँ यही रुखतिर थियो बाँदरहरू टनाटन बसेको। केरा पनि रोपेको छ यहाँ बस्ने मानिसहरूले, केरा अनि पिँडालु सबै थोक रहेछ। आँपको रुखहरू चाहिँ धेरै छ क्या यहाँ, आँप र लिचीको रुखहरू धेरै छन्। ल क्रिकेट चाहिँ अहिले खेलेकै रहेन रहेछ, क्रिकेट बिसाएको रहेछ क्या। ल हेर्नुहोस् यहाँदेखि उतातिर हेर्दा चाहिँ यस्तो खालको देखिन्छ। ल हेर्नुहोस् पुरा यस्तो देखिन्छ। अनि यता यता तल्लोपट्टि हेर्दा चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् वन जङ्गलभित्रै आए जस्तो छ क्या साथीहरूलाई। हेर्नुहोस् अब म चाहिँ यो देखिँदै गरेको ठाउँबाट हुँदै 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 अब यो एक नम्बर चौरीको चाहिँ तल्लोपट्टि चाहिँ भएर चाहिँ जानु पऱ्यो। यो बाटो हिँड्नु पनि मलाई साह्रै मजा लाग्छ क्या। यो आँपको रुखको बोटको छेउ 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 हुँदै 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 हिँड्दा रमाइलो लाग्छ क्या, रमाइलो लाग्छ मलाई चाहिँ। उतापट्टि चाहिँ क्रिकेट खेल्दैछ, म क्रिकेट खेलेको चाहिँ हेर्दै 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 हिँड्दैछु। यता पनि पानी धेरै आएर चाहिँ गज्याक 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 गज्याकै भएको रहेछ भने चाहिँ यता अब त्यहाँ झन् हिलै हिलो छ है क्या हो गाँठो। यो बाटो त आइयो तर पुरा हिलो ग्याज्याक ग्याज्याक छ जस्तै लाग्यो मलाई चाहिँ लाग्यो है साथी हो। आँप चाहिँ सबै टिपेर नि लगिसकेको रहेछ। अस्तितिर आँप धेरै थियो, अहिले छैन आँपहरू, छैन आँपै छैन। अहो यो चाहिँ शिरीषको रुख साथीहरू, यो चाहिँ शिरीषको रुख हो। कस्तो मजाको अँध्यारो कुनामा आए जस्तो छ क्या। हेर्नु साथी, यो रुख पुरा अँध्यारो न अँध्यारो छ क्या पुरा, हेर्नु त पुरा ठुलो न ठुलो रुख छ। अनि पुरा यो रुखको हाँगाले चाहिँ तल फेद फेदसम्म चाहिँ छोइसकेको छ क्या। त्यही भएर चाहिँ अँध्यारो न अँध्यारो न अँध्यारो अँध्यारो न अँध्यारो देखिएको हो क्या खास चाहिँ। अब निक्लिएँ यहाँदेखि म चाहिँ, अब निक्लिएँ। अब ओहो, पानी जमेको छ क्या हो, पानी जमेको छ क्या हो गाँठ्यो, पुरा पानी छिट्टाएको छिट्टाएकै छ, पानी आउँछ कि क्या हो। अघिदेखि पानी चाहिँ छिट्टाएको छिट्टाएको, तर पानी चाहिँ आइन चाहिँ हालेको छैन। छिट्टाएर चाहिँ मान्छेलाई तर्साएको तर्साएको चाहिँ छ यो पानीले। आहा, हावा चलो, कस्तो हावा चलो, सर हावा चलो। गर्मी भएको बेलामा यस्तो हावा आइदिनुपर्छ गाँठ्यो, कस्तो मजा हुन्छ भने हावा। हावा चल्यो। क्रिकेट खेलिरहेको छ यहाँ पुरा, यहाँको स्टुडेन्टहरूले क्रिकेट खेल्छ यहाँ यो चौरीमा। जहिले क्रिकेट, फुटबल अनि भलिबल खेल्छ यहाँ प्रायः जसो। ल साथीहरू, मेरो आज गरेको घुमघाम भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूले एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि पहिलोपटक मेरो युट्युब च्यानल मार्फत चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ यस्तै वन जङ्गल, गाउँ गाउँघर, सहर बजार, हाट बजार, मन्दिर, यस्तै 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 धरान वरिपरिका दृश्यहरू हेर्न तपाईँहरूलाई मन छ भने चाहिँ ट्याक्क सब्सक्राइब गरेर राख्नु होला। ट्याक्क तपाईँहरूको मोबाइलमा टिङ गरेर घन्टी बज्छ मैले भिडियो अपलोड गर्ने बित्तिकै है त साथीहरू। अहो, यहाँ त पुरा चिसो रहेछ त हौ, पानी जमेको रहेछ गाँठो, पानी जमेका रहेछन्। हो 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 हो, पानी माथिल्लो भेगबाट आएर यो भेगमा त पुरै जमेका रहेछन्। हो हो हो, कता निक्लु म भन्छु न। ओहो हो हो, म त अब यता मासतिरै निक्लिन्छु, तल्लोपट्टि गयो भने त सबै भिज्ने रहेछन् रहेछन्, हो हो रहेछन्। ल अब यता निक्लेको अब। ल हेर्नुहोस्, क्रिकेट चाहिँ यसरी खेल्दैछन्, पुरा खेल्छ क्या सधैँ, प्रायः प्रायः जस्तो चाहिँ यहाँ चाहिँ क्रिकेट खेलिराखेको हुन्छ है। ल हेर्नुहोस्, अहिले चाहिँ मजाले कुहिरो लागिरहेको छ यिनीहरूलाई पनि, स्टुडेन्टहरूलाई नि शीतल भएकोलाई फुटबल खेल्दाखेरि क्या गजब भएकोलाई। ठ्याक्क यहाँदेखि उता घुमेर चाहिँ यस्तो गरेर चाहिँ म जान्छु। पुरा ग्याज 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 ग्याजको बाटो भएको रहेछ, ग्याज ग्याजको चिप्लिन्छ नि यस्तो बाटो त, मजाले चिप्लिन्छ नि चिप्लो भने त, खतरा गरी चिप्लिन्छ साथीहरू यस्तो बाटोहरू चिप्ल्यो भने त। सेतुमान जस्तो छ त। हेर्नुहोस् मुढा कस्तो राम्रो मुढा रहेछ, ट्याक्कै मुढामा बसेर चाहिँ म रमित हेर्दै बसेको छु। उता क्रिकेट खेल्दैछ, अनि क्रिकेट खेलेको हेर्दै हेर्दै वरिपरिको दृश्यहरू चाहिँ निहाल्दै निहाल्दै चाहिँ म बसेको छु। यहाँबाट नि प्लेनहरू माथि आकाशमा उडेको चाहिँ सुनिँदो रहेछ क्या। यो विराटनगरतिर चाहिँ होइन, यता भद्रपुरतिर गएको प्लेनहरू चाहिँ होला कि क्या हो, यो बाटो भएर जान्छ क्या र सुनिँदैछ माथि आवाज चाहिँ भद्रपुरतिर गएको होला मेरो विचारमा चाहिँ त्यस्तै लाग्दैछ। ल साथीहरू चाहिँ म चाहिँ विभिन्न ठाउँ वन जङ्गल खोला नाला छेउछार सबतिर घुमेर चाहिँ यो घोपा क्याम्पभित्र आइसकेँ। घोपा क्याम्पभित्रको पनि तपाईँहरूलाई एरियाहरू सबै देखाएको छ। अहिले त म ठ्याक्क एक नम्बरे चौरीमा आइपुगेको छु। एक नम्बरे चौरीमा चाहिँ पुरा क्रिकेट खेलिरहेको छ विद्यार्थीहरूले, म चाहिँ त्यही रमित हेर्दै बसेको छु। यो आजको भ्लग चाहिँ घुमघाम भ्लग चाहिँ आज यो क्रिकेट खेलेको हेर्दै हेर्दै चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।